नेपालकै प्रतिष्ठित भलिबल प्रतियोगिता प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल लिग पोखरामा हुने भएको छ। नेपाल भलिबल संघले पत्रकार सम्मेलन गरी प्रतियोगिता जेठ 8 गतेदेखि 15 गतेसम्म पोखरा रंगशाला स्थित बहुउद्देशीय कभर्ड हलमा हुने गरी तयारी गरिएको जानकारी दिएको छ। काठमाडौँको कभर्ड हल स्तर उन्नतिको अवस्था रहेको र पोखरामा भलिबल प्रेमीहरू धेरै रहेका कारणले पनि पहिलो पटक एनभीए लिग काठमाडौँ बाहिर गर्न लागि नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दको भनाइ छ।
Pokhara is known as the city of volleyball, भलिबलको fans राम्रो छ र यसमा पनि मेन गरेर इन्फ्रास्ट्रक्चर अहिले चाहिँ यो इन्टरनेसनल लेभलकै खेल्न सक्ने भएको हुनाले यो हिसाबले गर्दाखेरि हामीले पोखरा रोजेका छौँ। र एक्सेसिबिलिटीको हिसाबले गर्दाखेरि पनि मैले तपाईँलाई भने लाइक कि जुन विभिन्न क्लबहरूमा खेलाडीहरू चाहिँ विदेशी खेलाडी आइरहेको छ, उहाँहरूले पनि यो अहिले लिग कहाँ भइरहेछ एनबिएको पोखरा भन्दाखेरि they are curious to play in Pokhara.
लिगमा पुरुषतर्फ 8 टिम र महिलातर्फ 6 टिमले सहभागिता जनाउनेछन्। प्रतियोगितामा प्रत्येक टोलीले 3 विदेशी खेलाडी खेलाउन पाउने प्रावधान पनि रहेको छ। लिगको अनुमानित बजेट 90 लाख रुपैयाँ रहेको पनि भलिबल संघले जनाएको छ। लिगको दुवैतर्फ विजेताले 8 लाख, उपविजेताले 4 लाख र तेस्रो हुने टोलीले 2 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्ने नेपाल भलिबल संघका उपाध्यक्ष यामबहादुर गुरुङले जानकारी दिए।
महिला एवं पुरुषतर्फ प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्ने टिमहरूलाई क्रमशः नगद 8 लाख, द्वितीयलाई 4 लाख, तृतीयलाई 2 लाख प्राप्त गर्ने छन्। त्यस्तै सर्वोत्कृष्ट खेलाडीले नगद 50,000 दुवैतर्फ प्राप्त गर्ने छन् भने उत्कृष्ट libero, server, blocker, setter, spiker र टिम प्रशिक्षकले जनहरू 25-25 हजार प्राप्त गर्नेछन्।
लिग विजेता टोलीले नेपालको प्रतिनिधित्व गर्दै कावाको च्याम्पियन्स लिगमा प्रतिस्पर्धा गर्नेछन्। पहिलो समय पोखरामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदै आइरहेको छ। यसअघि पोखराको इन्डोर हलमा वैशाख 18 देखि 22 गतेसम्म पहिलो पटक प्रथम लायन्स कप भलिबल प्रतियोगिता भएको थियो। यसपटकको PMNVA कपले पनि पोखरालाई भलिबलको केन्द्र बनाउने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।